ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो,
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग र यसका साधनाका विधिका बारेमा हामी विज्ञसँग नै छलफल गर्ने गरेका छौँ र आजको हाम्रो अलि विशिष्ट अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर श्री सिद्धिवीर कर्मचारीज्यू। उहाँ तान्त्रिक पनि हुनुहुन्छ र बाई प्रोफेसन उहाँ अहिले पनि उहाँले कलेजहरूमा लेक्चरहरू दिनुहुन्छ। डाक्टर साहब नमस्ते, कार्यक्रममा स्वागत छ हजुर।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब हजुरको बारेमा त मैले कसरी कुरा गर्ने मसँग शब्दै छैन डाक्टर साहब, धेरै मैले सुनेको छु। हजुरको जुन ऐतिहासिक पक्ष छ, हजुरको जुन एउटा लेगेसी छ हजुरको पिता पुर्खाको होइन, यो हाम्रो कार्यक्रम जुन तन्त्र र यसका चाहिँ परापरा शक्ति र यो चाहिँ पुस्तान्तरणको सम्बन्धमा, किनभने एक धेरै पुस्तादेखि रोकिएको कुराहरू अहिले नयाँ पुस्तामा कुरा पनि हुँदैन, प्र्याक्टिस त अझै बाँकी छ। यसको चाहिँ जगेर्ना र यसको चाहिँ सम्वर्धन गर्ने जमर्कोमा हामी अगाडि बढेको छौँ। डाक्टर साहबलाई मैले सोध्न खोजेको चाहिँ के भने, अब हजुर one of the youngest lecturer, assistant lecturer हुनुभएर चाहिँ 22-23 वर्षमा कलेज, रामपुर कलेजमा, तत्कालीन रामपुर कलेजमा यहाँ प्रवेश गर्नुभयो होइन।
धेरै खुसी कुरा हो।
अब यहाँ साइन्सको विद्यार्थी, तर फेरि यहाँ एकदम आगम घर त्रिपुरा विद्यापीठमा यहाँको जन्मिनुभयो होइन।
विद्यापीठ
यो सुरुको डेजमा हजुरको चाहिँ तन्त्रसँगको लगाव अथवा तन्त्र नै हजुरको चाहिँ ब्लड ग्रुप डिएनएमा थियो भन्ने चाहिँ हजुरलाई कहिले फिल भयो?
होइन हजुर, यसो नि, अब म चाहिँ मेरो बाजे पनि पुजारी नायके नै हो, जोगवीर कर्माचार्य। त्यसै बुवा पनि पुजारी नायके रत्नवीर कर्माचार्य, म पनि पुजारी नायके, म सिद्धिवीर कर्माचार्य। त्यसमा अब जन्मिँदाखेरि नै हामी घरमा चाहिँ तान्त्रिक पूजा हुन्थ्यो। अनि बच्चैमा चाहिँ हाम्रो बुवाले के प्र्याक्टिस गर्नु भने पूजा गरेर खानुपर्छ भन्ने चाहिँ दिनदिनै पूजा गर्ने। अनि हेर्दा हेर्दै अब हामी तलेजुमा पूजा गर्ने, आगममा पूजा गर्ने हुँदा हुँदै अब हामी तान्त्रिक नै भयौँ कि क्या हो भन्ने मात्र हो।
यो हजुरको चाहिँ एकदम सरलता हो डाक्टर साहब, यही नै एकदमै हजुरको एउटा सबैलाई सम्मानपूर्वक सम्झिने हजुरको चाहिँ एउटा चाहिँ बानी छ होइन। अब मैले यो हजुरको त्रिपुरा विद्यापीठको बारेमा मैले सोध्न चाहेँ, यो त भगवान् शङ्करले नै एउटा स्थापना गर्नुभएको भन्ने किसिममा चाहिँ यो हाम्रो तन्त्रशास्त्र, हामी तन्त्रको नजिकबाट देख्छौँ, विद्यार्थी हौँ हजुर, हामी यसमा पढ्छौँ, सुनेको छौँ।
विद्यापीठ
हजुर चाहिँ त्यही लेगेसीमा हुनुहुन्छ।
हजुर,
मलाई अलिकति यो जुन हाम्रो चाहिँ त्रिपुरा विद्यापीठ सम्बन्धीको बारेमा के भनिदिनुहुन्छ?
अब त्रिपुरा विद्यापीठ त मैले भने नि, अब त्यो राज्यले नै सञ्चालन गरेको। पहिले चाहिँ त्रिपुरा राजदरबार भन्ने पनि थियो त्यहाँ। पुरुषोत्तम लोचन, डाक्टर पुरुषोत्तम लोचनको किताबमा पनि छ, त्रिपुरा विद्यापीठ दरबार हो त्यो, त्यहाँबाट राज्य सञ्चालन हुन्थ्यो भन्ने मैले पढेको छु, सुनेको छु। अब हुँदा हुँदा चाहिँ त्यहाँ त्रिपुरा विद्यापीठको व्यक्तिहरूलाई ठाउँ ठाउँमा पुजारी नियुक्ति गर्ने चलन छ। त्यहाँ केही छ भने थाहा भएर नै होला। जस्तो अब भोजेन्द्र मल्लको नाउँ लिनु पर्दाखेरि भोजेन्द्र मल्लले पनि राज्य नै गरे हो त्यहाँ। अनि उहाँले त्यो राज्य गरिसकेपछि पाँच तले मन्दिर बनाउन पुगे। अहिले पनि त्यो पाँच तले नेतापोलो मन्दिर भन्ने छँदैछ।
न त
त्यो मन्दिर बनाइसकेपछि त्यो स्थापनार्थ लक्षावती होइन अझ कोट्यावती यज्ञ गरेर स्थापना गरेको त्यो पनि। अनि हामी नै त्यसमा चाहिँ होत्ता पुजारी थियौँ।
ए हजुर,
अनि त्यसको प्रमाणस्वरूप अहिले पनि त्यति बेला नै हामीले सुनको मुकुट, सुनको मतलब सुन मोलम्बा गरेको तामाको मुकुट हामीले दिएको छ। अहिले पनि हामीसँग सुरक्षा छ, सुरक्षा त राखिएको छ, पूर्ण मल्लले प्रदान गरेको। अनि त्यस्तै दुईवटा छ, एउटा चाहिँ त्यहाँ जगत प्रकाश मल्ल नै हो क्यारे, ठुलो घन्टाको अगाडि त्यो मन्दिर पनि त्यसमा पनि हामीले स्थापना गरेको, कोट्यावती यज्ञ गरेको, त्यसको पनि मुकुट हामीसँग, दुईवटा मुकुट हामीसँग छ।
जगत प्रकाश।
अर्थात् राज्यले नै मानिआएको हामीलाई, मैले अघि नै भनिहालेँ, हरिसिंह देवको पालोमा तलेजु आयो, ल्याइयो, आए, त्यसमा को पुजारी राख्ने भन्दाखेरि हामीलाई त्यो अफर भयो। त्यही अफर मुताबिक भुवन मल्लले पनि जुन मान सम्मान हामीलाई प्रदान गरे त्यो भयो। त्यसपछि मैले बागदरबारमा पनि तलेजु हजुर
हजुर गुरु, म सोध्छु अहिले डाक्टर साहब, हजुरलाई मैले यो हजुर त अब अहिले चाहिँ मूल पुजारी, नाइके पुजारी हुनुहुन्छ भक्तपुरको, पुजारी नाइके हुनुहुन्छ भक्तपुरको तलेजु माताको होइन।
पुजारी नाइके, मूल पुजारी नभनौँ, पुजारी नाइके हाम्रो पद। हजुर
अब तलेजु माताको बारेमा मलाई सोध्न मन लागेको छ। तलेजु माता चाहिँ अब हाम्रो जुन सनातनी परम्परा, वैदिक परम्परामा के भनिएको छ भने यो त स्वर्गको देवी, उहाँ स्वर्गबाट आउनुभएको होइन।
हो,
स्वर्गमा चाहिँ युद्ध हाम्रो चाहिँ इन्द्रलाई चाहिँ रावणको छोरा मेघनाथले जितेपछि उहाँ इन्द्रजित भए।
जितेर नभए
उसले जितेर ल्याएर चाहिँ देवीसहित ल्याएर उसले आफ्नो बुवालाई दियो।
हो
राम रावणको युद्धमा चाहिँ रामलाई थाहा भयो कि रावणसँग हुन्जेलसम्म जित्दैन होइन।
तलेजु जित्दैन।
योसम्म चिजको कुराहरू चाहिँ हामीले सुन्नमा आउँछ हजुर होइन। यो यसलाई चाहिँ हजुरले कसरी सम्झिन्छ, हजुरले कसरी यसलाई चाहिँ यसको चाहिँ छोटकरीमा भन्न सक्नुहुन्छ?
छोटोमा भन्दाखेरि के हुन्छ, तलेजु भनेको एउटा दुई किसिमको पूजा हुन्छ, एउटा वैदिक परम्परा, एउटा तान्त्रिक परम्परा। हामी तान्त्रिक परम्पराको चाहिँ लेगासीमा छौँ, हामी तान्त्रिक परम्परामा। वैदिक परम्परा चाहिँ त्यहाँको राजोपाध्यायले, त्यस कारण प्यारलल पूजा हुन्छ।
होइन, मैले हजुरलाई क्वेसन चाहिँ के सोधेँ भने नेपालमा तलेजु माताको सवारी कसरी भयो? यहाँ चाहिँ उहाँको चाहिँ जुन खाले किसिमको चाहिँ एउटा हामीले त्यो सौभाग्य पायौँ, यो सौभाग्य चाहिँ कसरी आयो?
भने त्यो मैले कसरी आयो भन्दाखेरि मैले भने नि, यो सूर्यवंशी राजाहरूको कारणबाट आएको।
हजुर।
सूर्यवंशी राम पनि सूर्यवंशी हो। अब त्यति बेला चाहिँ अब राज्य चाहिँ विभिन्न ठाउँ ठाउँमा विखरित भएका थिए। अनि चाहिँ त्यतिमध्ये चाहिँ पहाडमा, काठमाडौँको पहाडमा अथवा काठमाडौँ भ्यालीमा पनि त्यहाँ चाहिँ सूर्यवंशी राजाहरू यहाँ राज्य गर्न पुगे। अनि त्यति बेला चाहिँ हरेक त्यो राजाहरू चाहिँ गइसकेपछि तलेजु चाहिँ कसले पूजा गर्ने भन्ने, त्यस कारण जसले पनि स्वर्गारोहण जाने बेला खुरुक्क त्यो सरयुमा फालेर जाने चलन रहेछ। रामले मात्र धेरैले त्यो फालिसकेको थियो, रामले सेलाउने त्यो विसर्जन, अहिले पनि विसर्जन त्यो हामी चलन छ नि, तले नरुवाको चाहिँ पानीमा चाहिँ विसर्जन गर्ने भगस्तीको दिनमा।
ए सेलाउने हजुर, विसर्जन गर्ने
अनि त्यो हाम्रो चाहिँ तराईका मान्छेहरूले विभिन्न मूर्तिहरू बनाउँछन्, अब त्यो पनि पानीमै बिसाउने चलन छ।
हजुर।
बिसाएर गएपछि तलेजुलाई फेरि पनि पूजा चाहिँ गराउनुपर्छ, गर्नुपर्छ भन्ने तलेजुमै लाग्यो होला। त्यसमा त्यहाँ नजिकका चाहिँ सूर्यवंशीहरूलाई सपना हुन्छ। सपना भएपछि मलाई यसरी सरयुमा म फालिएको छु, यहाँ चाहिँ मलाई लिन आउनु, कसरी चिन्ने भन्ने त्यो सात र भौँले चुमचुम
त्यो हरिहर सिंह देवको बेलाको कि हरिसिंह देवको?
उहाँ हरिसिंह देवको पाला उहाँलाई नै सपना भयो, उहाँले लिन गएको।
हजुर हजुर
त्यसकारण हरिसिंह देवले चाहिँ त्यो चाहिँ तलेजु ल्याएर सिमरौनगढमा राखे। सिमरौनगढपछि बिस्तारै बिस्तारै त्यहाँ पनि तलेजु स्थापना भयो बिस्तारै, अनि चाहिँ काठमाडौँ ल्याएर अहिलेसम्म मतलब अद्यावधि चलिराखेको छ।
हजुर। अब यही त यसमा चाहिँ हजुरको चाहिँ मैले सोध्न खोजेको हजुरलाई के छ भने तलेजु माताको चाहिँ जहाँ बास हुन्छ त्यहाँ राज्य हुन्छ, त्यहाँ राजाले मात्रै चलाउने शक्तिका ती कुराहरू छन् होइन।
हो, सही कुरा हो।
अब यो चाहिँ जुन सिमरौनगढबाट ल्याउँदाखेरि केही समय पनौतीमा पनि विश्राम गराइकन भक्तपुर ल्याइयो भन्ने कुरा छ होइन।
हो, त्यो किंवदन्ती छ होला पनि, किन भन्दाखेरि सिमरौनगढ पूर्वमा पर्छ, त्यो बाटो चाहिँ त्यही पर्यो, किन पनौती र चाहिँ भक्तपुरमा अलिक टाढा पर्यो, विश्राम गऱ्यो, एक दुई दिन विश्राम गऱ्यो, 4-5 दिन विश्राम गऱ्यो, त्यसपछि बिस्तारै यता आयो।
हजुर हजुर
त्यो कुनै इम्पोसिबल कुरा चाहिँ होइन।
हजुर। अब यो तलेजु माताकै कुरा हुन त अब यो समयमा हामीले बोल्न मिल्ने थियो कि थिएन, जो उहाँलाई सम्झिरहेको छौँ हामीले होइन।
मिल्छ किन हो, सम्झिनुपर्छ।
अब यो माताको चाहिँ सबभन्दा पहिलाको जुन स्थापना चाहिँ मुख्य रूपमा चाहिँ भक्तपुरमा भयो, त्यसपछि
होइन, अब त्यो विश्राम गरेर ल्याएको कुरा गर्ने हो भनेदेखि त्यो पछि मात्र भयो।
हजुर
सिमरौनगढ पनौती हुँदै चाहिँ भक्तपुर आइपुगे, भक्तपुर ल्याइपुगे, त्यसरी चाहिँ स्थापना भयो।
हजुर हजुर। यसपछि चाहिँ माताको काठमाडौँ र ललितपुरमा चाहिँ कसरी फेरि स्थापना गरियो?
होइन, यो चाहिँ यसरी होइन, मैले यो के भन्नु के अरे इतिहासमा पनि छ, के भन्दा यक्षमल्ल चाहिँ शक्तिशाली राजा थियो।
हजुर
यक्षमल्लले धेरै राज्य जितेर कोशीसम्म कता कता जितेर उसले राज्य गरेको पनि थियो। अब यहाँ बिस्केटमा तपाईँको त्यो लिङ्गोमा चाहिँ त्यो जुन हलीपट्टा भन्छ नि, जयपट्टा त्यो देखाइराखेको छ, यो चाहिँ विजय पताका पनि भन्छ त्यसलाई।
हजुर।
अनि त्यसपछि के भन्दा अब यक्षमल्लको चाहिँ पछि अथवा यक्षमल्लले के गर्नु पुग्यो भने रत्नमल्ल के के उहाँको छोराहरू अब राज्य चाहिँ छोराहरूमा चाहिँ अंशभन्दा गर्ने चलनमा अलिकति यहाँ दूरदर्शी नदेखिएको हो।
ए
दूरदर्शी नदेखिएको कारणबाट एउटा चाहिँ पाटन राज्य भयो, एउटा काठमाडौँ राज्य भयो, एउटा भक्तपुर राज्य भयो। हुँदा हुने त्यसपछि चाहिँ रत्नमल्ल अलि शक्तिशाली भएपछि अब तलेजु नै त्यहाँ पनि राख्नु पर्यो भने त्यो एउटा मतलब अब नक्कली नभनौँ, फोटोकपी। अब अघि पनि त्रिगुणात्मक शक्ति त हुनै हो।
हजुर।
त्रिगुणात्मक शक्तिमध्ये भक्तपुर चाहिँ महालक्ष्मीको भयो, काठमाडौँ महाकालीको भयो, सर अनि के अरे तपाईँको पाटन महासरस्वती।
महालक्ष्मी महाकालीको, ललितपुर पाटन महासरस्वती।
अनि यो तिनटैको एउटा मिसावट नै एउटा तलेजु हुन्छ। यसकारण तपाईँले यो भक्तपुर तलेजुमा तपाईँ देख्नु पनि सक्नुहुनेछ, तोरणहरूमा तिनवटा मुख भएको तलेजुको मूर्ति छ, त्यसमा एउटा माथि टाउको, टाउको भनेको एउटा सिङ्गल हो, अनि त्यसपछि तिनवटा छ, तिनटै एउटा हो, एउटै तिनवटा हो।
हजुर हजुर
त्यस कारण तपाईँको यो चण्डीमा पनि लेखेको चाहिँ अनेक रूप, रूप चाहिँ अनेक छ तर एउटै हो। त्यो चाहिँ तलेजुको पनि त्यही हो। त्यसमा मैले हजुरले चाहिँ अघि त्यो पूर्णचण्डीको कुरा पनि त्यही हो।
हजुर।
अनि हुँदा हुँदा त्यो महादेवले स्थापना गरेको कारण मैले भने महादेवले नै त्यो शक्तिलाई टाउकोमा राखिराखेको।
गङ्गाको
गङ्गा गङ्गा होइन, गङ्गा त नाउँ मात्रै हो, त्यो शक्तिको रूप हो त्यो।
ए शक्ति। हजुर।
गङ्गा त नाउँ हो, शक्ति हो त्यो टाउकोमा राखेर। त्यस कारण तपाईँ त्यो पूर्णचण्डीमा फोटो पनि छ नि, त्यो महादेवको मुनि प्रेत अथवा चाहिँ तपाईँको प्रेत त नभनौँ, क्षेत्रपाल, क्षेत्रपाल त्यसलाई चाहिँ महादेवको हर्गन पनि भन्छ।
क्षेत्रपाल।
त्यसपछि महादेव, त्यो महादेवले फेरि माथि तपाईँको शक्तिलाई राखिराखेको, त्यो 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 तिनटै भएपछि मात्र त्यो पूर्ण हुन्छ।
हजुर गुरु, अब यही म माताकै कुरा गर्न चाहन्छु। माताको जुन खाले किसिमको चाहिँ अब उहाँ त अब अदृश्य शक्ति, अपराशक्ति हो होइन। अपराशक्तिको रूपमा चाहिँ भक्तजनहरू, त्यसमाथि पनि आम जनताको लागि त एक्सक्लुसिभै छ त्यो एउटा राज्य सत्ताको लागि मात्रै किसिमको चाहिँ एउटा ब्लेसिङ हो त्यो। तर जो हजुर जस्तो चाहिँ पहिलाका अथवा जो मातासँग नजिक भएर माताको सेवकहरू छन्, पुजारी हुनुहुन्छ, उहाँहरूले को भन्दाखेरिको अवस्था चाहिँ यो पहिलाको लिखतमा पनि छ, पनौतीबाट भक्तपुरसम्म ल्याउँदाखेरि चाहिँ जुन माताको सवारी गरियो सजीव चिज थियो अरे, त्यो चाहिँ सजीव रूपमा चाहिँ चल्ने चिजहरू थिए भन्ने किसिमको एउटा कुरा छ।
होइन होइन, त्यो
एउटा कुरा चाहिँ अब चाहिँ यो श्रीयन्त्रको बारेमा कुरा छ। अब माताको यो स्वरूपको बारेमा सोध्न मिल्छ गुरु?
मिल्छ, किन नमिल्ने? हेर्नु, यो त आफ्नो चाहिँ फिलिङ्स हो, सजीव मान्ने कि निर्जीव मान्ने तपाईँको कुरा हो, मेरो कुरा हो। किन भन्दाखेरि त्यो तलेजु भवानी भनेको कस्तो मानिन्छ भन्दाखेरि उसको अर्को नाउँ छ मन मानेश्वरी।
मनमनेश्वरी। हजुर
मन मानेश्वरी अर्थ के हो? मन मानेश्वरी अर्थ के हो भन्दाखेरि मनले जे मान्छौ, मनले जे मान्छौ मन मानेश्वरी। देउता छ भन्नेलाई छ, छैन भन्नेलाई छैन, त्यो हो।
छैन। ओके।
त्यहाँदेखि मैले अघि तपाईँलाई चाहिँ हिरण्यकश्यपु र प्रहलादको कुरा गरेँ नि, त्यहाँ हिरण्यकश्यपु के भन्छ भने ऊ नै शक्तिशाली, अब हरेक किसिमबाट शक्ति प्राप्त गरेको, ऊ के भन्छ म नै भगवान् हुँ, म भगवान् के अरे देउतालाई मान्न, म नै हुँ भगवान् भन्ने उसको अहङ्कार थियो।
हजुर
प्रहलाद के छ भन्दाखेरि त्यो होइन, तपाईँभन्दा तलमाथि अदृश्य शक्ति छ, जुन अहिले हामी चाहिँ अदृश्य शक्ति तलेजुलाई मान्छौँ, शक्तिलाई मान्छौँ, त्यो छ।
हजुर
तर कसैले म मान्दिनँ, म नै हुँ भन्ने पनि हुन्छ नि। त्यसकारण तपाईँको यो चाहिँ इन्भाइरोमेन्टमा कहाँ चाहिँ छैन त्यो शक्ति कहाँ छैन, कहाँ छैन भन्दाखेरि अनि प्रहलाद के भन्छ, जहाँ पनि छ, यसो खम्बामा पनि छ, त्यो खम्बालाई फुटेर पिटेर फुटेर निकालेको त्यही त हो नि।
हजुर हजुर
त्यही बेला मैले नरसिंहको, लक्ष्मी नरसिंहको कुरा गरेँ हजुरलाई।
हजुर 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 हजुर।
त्यसकारण छ भन्नेलाई छ, छैन भन्नेलाई छैन। तर म चाहिँ साइन्सको विद्यार्थी भएको नाताले तपाईँको रिइन्कार्नेसन पनि हुन्छ।
ए हजुर।
अब रिइन्कार्नेसन भनेको के छ भन्दाखेरि एउटा चाहिँ म अलिकति साइन्सको कुरा गर्छु। एबायोटिक र बायोटिक। एबायोटिक भनेको पञ्चतत्त्व हो, बायोटिक भनेको लाखौँ करोडौँ छ। अहिले चाहिँ यो पृथ्वीमै तपाईँको 1.78 मिलियन स्पेसिस छ। 1.78 मिलियन स्पेसिस त्यो विभिन्न किसिमको रूपमा छन्, हावा, पानी, ब्याक्टेरिया इत्यादि। अनि हाम्रो माइथोलोजीले के भन्छ, 8.4 मिलियन स्पेसिस, 84 लाख। यो त हजुरले सुन्नुभयो, 84 लाखको योनि जुनी पार गरिसकेपछि मात्र हामी मान्छे हुन्छौँ।
जुनी।
8.4 मिलियन स्पेसिस। अब यो चाहिँ सम्मेलन तपाईँको 1992 मा रियो सम्मेलन, पृथ्वी सम्मेलन भन्छ, पृथ्वी सम्मेलनले पास गरेको।
ए
पहिले 1972मा तपाईँ स्टकहोममा सम्मेलन भएको थियो। स्टकहोम सम्मेलनले के भन्छ, हरेक 10-10 वर्षमा हामी यो सम्मेलन गर्ने, बायोडाइभर्सिटी भन्छ त्यसलाई, जैविक विविधता। बिचमा 1982मा भएन, अनि 1992मा भयो। 1992मा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि भाग लिनुभएको थियो।
ए हजुर,
अनि त्यसको कारण त्यो चाहिँ सम्मेलनले 1.78 मिलियन स्पेसिस, उनीहरू सेफ लाइनमा बस्नको लागि 5 to 30 million species हुनुपर्छ। त्यो भनेको त्यसकारण यो विभिन्न रूप लिने हो, तर त्यो भगवान्ले को रूपमा चाहिँ छ। त्यसकारण अब हामीले इन्कार्नेसन हजुर
मैले बुझेँ हजुर। यो पाटन र काठमाडौँको तलेजु भवानीको चाहिँ मन्दिरको साथमा देगु तलेजुको पनि मन्दिर छ हजुर।
छ
भक्तपुरमा यसलाई गोप्य राखिएको छ हजुर। यो चाहिँ भक्तपुरमा गोप्य किन त हजुर यो?
होइन। अब यो गोप्य भनेको मैले भने नि, मैले अघि भने मन मानिसहरू कुरा, गोप्य चाहिँ जति गोप्य राख्न सकिन्छ त्यति सिद्धि प्राप्त हुन्छ, सिद्धि बाहिर जाँदैन भन्ने पनि होला है। त्यस कारण अब हामी चाहिँ पूजा गरिराख्यो भने हामी गोप्यता कायम गर्छौँ। यो दीक्षा दिने पनि गोप्यताकै कुरा छ। गोप्यता राख्ने सिकाउँछ कि गोप्यता राख्नुपर्छ भने सिकाउँछ।
हजुर
अब हामी चाहिँ शरीर पनि गोप्यता, हामी चाहिँ हाम्रो शरीरमा के छैन भने त सबैलाई थाहा छ नि, के छ के छैन, तर गोप्य राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हो। त्यस कारण अनि मन्त्र सिद्धिको लागि पनि पूजाआजा इत्यादि गोप्यताका साथ गर्ने चलन चाहिँ छ अहिलेसम्म पनि। त्यत्रो चाहिँ राजा महाराजाहरूकै त्यत्रो चाहिँ सबै दीक्षुधारीहरू भए सबैले सकेसम्म गोप्य। अब त्यस्तो ठ्याक on the contrary to that Naga Baba यिनीहरू चाहिँ गोप्य रहँदैन।
हजुर,
त्यो आफ्नो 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 कल्चर, आफ्नो भाषा, आफ्नो सम्प्रदाय, आफ्नो संस्कृति हो।
आफ्नो सम्प्रदाय छ हजुर। हजुर
अब हुँदा हुँदा अहिले चाहिँ नागा बाबा चाहिँ केटीहरू समेत आइसकेका छ।
हजुर,
त्यसकारण गोप्य राख्नु राम्रो भन्ने चाहिँ हो, त्यस कारण राख्ने चलन छ।
डेफिनेटली। डाक्टर साहब, यो जस्तो अब भक्तपुरको त असाध्यै रैथाने नै एकदमै त्यहाँको चाहिँ जस्तो हामीहरू धेरै जस्तो त हामीलाई चाहिँ एउटा इतिहास हेर्दै गयो भने हामी बाहिरबाट आएको जातिको रूपमा मानिन्छ। हजुर त रैथाने भक्तपुरको होइन, रैथाने
अहिले नै हो भन्छु, अब हो कि होइन त्यो पनि मलाई थाहा, तर हो बुझेँ हजुरले भन्नुभयो त्रिपुरा विद्यापीठको कुरा गरेर हामी पक्कै पनि रैथाने हो।
होइन, हजुरको इतिहास हेर्दाखेरि बाहिरबाट आएको देखिँदैन नि त पक्कै पनि। किन हाम्रो त 7 पुस्ता अगाडि 8 पुस्ता अगाडिबाट चाहिँ इन्डियाबाट आएको भन्ने किसिमका प्रमाणित छ, धेरैजनाको त्यताबाटै आएको चिजहरू छन् होइन हजुर।
हो त्यो त हो छ।
अब यो हजुरलाई मैले सोध्न खोजेको के छ भने पहिलाको भक्तपुर जुन भक्तपुर छ यो अब खोपन्ते खोप
खोप्रिङ
खोप्रिङ खोपन्ते होइन, अब यो चाहिँ यसको कोशी पारीसम्म यसको चाहिँ राज्य थियो भनेपछि यो किराँत राज्य थियो।
राज्य थियो
त्यो बेलामा किराँतीहरूको चाहिँ एकदमै त्यसमा बाहुल्य थियो।
किराँत राजा
अब यो चाहिँ यसको चाहिँ स्वरूप पनि कराई जस्तो छ हजुर।
हो,
यो चाहिँ समथल पनि भ्याली पनि एउटा गजबको यसको चाहिँ एउटा आर्किटेक्ट बनेको छ त्यही बेलामा एउटा चाहिँ त्यो चिजहरू होइन।
भ्याली आफै हो हो हो
यो क्वेसन चाहिँ मैले हजुरलाई भन्नु खोजेको चाहिँ के भने अब भक्तपुरको बारेमा एउटा चाहिँ सबैजनाको बिलिफ, हामी जुन हिन्दू धर्मले सनातनी स्पेसली काठमाडौँका मान्छेहरू भन्छौँ, उहाँ त्यो चाहिँ नागको देश हो। त्यहाँ चाहिँ सबैजना चाहिँ नाग वंशज हुन्। अब प्रत्येक घरमा नागको पूजा गरिन्छ।
हुन्छ गरिन्छ,
अलि पहिलासम्म, अहिले त थाहा छैन, अब हजुरको बेलासम्म अथवा योभन्दा अर्को जेनेरेसनसम्म पनि के छ भने प्रायः जस्तोको चाहिँ महिलाहरूले नागको ट्याटु बनाउँथे, नाग कुदिएको हुन्थ्यो यो।
होइन अहिले पनि गरिन्छ हो
अब यो नाग र भक्तपुर सम्बन्धी चाहिँ कस्तो सम्बन्ध हजुर यो?
होइन। यो यसो नि, अब त्यो अब कर्कोटक नागको कुरा पनि हामीलाई थाहा छ नि त, बासुकी नागको कुरा पनि थाहा छ नि त, तक्षकको नागको पनि हामीलाई थाहा छ नि त।
हजुर
किनभने नाग पनि ए पार्ट अफ तपाईँको 1.78 मिलियनमा चाहिँ आउँछ, त्यो आउँछ।
हजुर,
त्यसकारण हामीले एउटा चाहिँ सुरक्षाको हिसाबले नागलाई पनि हामीले पूजा गर्ने गरिरहेको, नागपञ्चमी हामी मानिराखेकै छौँ। त्यसकारण अब यो कामारू कामाक्षबाट तपाईँको यो हाम्रो के अरे मिननाथ, मत्स्यनाथ, मच्छिन्द्रनाथ, मिननाथ तिनीहरू पनि त्यो नागकै बाटोबाट आएको त हो नि।
मच्छिन्द्रनाथ। हजुर।
त्यो नागकै पुल राखेर इत्यादि आएको छ। त्यसकारण अनि यो गोरखनाथको पनि कुरा छ। गोरखनाथले पानी नपर्दाखेरि तपाईँको सबै मतलब त्यो नागलाई तल बसेर आसन बनाएर बस्दाखेरि त्यहाँदेखि त्यो गोरखनाथ त्यो पूजा गरेर अनि त्यो आएपछि तपाईँको नाग सरर बाहिर गए।
मच्छिन्द्रनाथको गुरु देखिएपछि उहाँले उठ्न पर्यो।
उठ्नु पर्दाखेरि त्यो नागले किन पानीको स्रोत हो नाग भनेको। त्यसकारण पानीको स्रोत भएको कारणमा त्यो पानी पऱ्यो भन्ने पनि थाहा छ, लेखिराखेको छ। त्यसकारण अब हाम्रो चाहिँ तान्त्रिकमा पनि नागलाई पूजा गर्नुपर्नेछ। अब त्यही हिसाबले हेर्दाखेरि भैरवनाथ, भैरवको तपाईँको 64 किसिमको भैरव हुन्छ। त्यसमा नाग त एउटा वाहन पनि हो, वाहन पनि भएको हुनाले नागलाई एभोइड गर्न मिल्दैन, गर्न सकिँदैन, गरिराखेको छ।
हजुर हजुर। यो भैरवनाथको कुरा गर्दाखेरि गुरु, अब जस्तो त्यहाँ भक्तपुरमा चाहिँ काशी भैरवको चाहिँ त्यो स्वरूप छ, एकदमै तान्त्रिक रूपमा चाहिँ राखिएको छ र अब त्यो उहाँ भैरव जात्रा हेर्न आउँदाखेरि तान्त्रिकले चाहिँ मन्त्र राख्या भनिन्छन् होइन, यो के हो हजुर यो?
हो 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 हो, त्यो हो। यो के भन्दाखेरि सिम्बोलिक हो। अर्को पनि अहिले पनि हाम्रो चाहिँ राजनीतिक रूपले पनि यसलाई सिम्बोलिक मान्छ, तान्त्रिक रूप पनि सिम्बोलिक मान्छ। भनेको मतलब के भने इन्डियाको कल्चर नेपालको कल्चरमा कहीँ न कहीँ तादात्म्य छ। म पनि बनारसमै हुर्केको व्यक्ति भएकोले मलाई यो पनि अलिकति थाहा छ। त्यसकारण चाहिँ टाउको चाहिँ काठमाडौँमा हो,
हजुर
धड भन्छ शरीर चाहिँ विश्वनाथ इन्डियामा हो। अब यही कुरालाई लिएर तपाईँको केदारनाथको चाहिँ के अरे तपाईँको चाहिँ पुजारी यहाँ आएर कति 1966मा हो, म त्यसमा पनि संलग्न थिएँ, म छु। हाम्रो चाहिँ भरतजङ्गमकोबाट आएको, त्यसमा पनि यो टाउको चाहिँ दोलेश्वर महादेव केदारनाथको शिरो हो भनेर उहाँले भनिसकेका छ, अनि शरीर चाहिँ उता, टाउको यता।
हजुर। दोलेश्वर
अनि विश्वनाथको पनि, काशी विश्वनाथको पनि शरीर यता, तपाईँको जिउ र धड उता हो।
घर उता। हजुर
त्यो भनेको यो कल्चरली यो कुरा भयो, सांस्कृतिक रूपमा पनि यो भयो। अब राजनीतिक रूपमा पनि इन्डिया र नेपालमा चाहिँ राजनीतिक रूपमा फरक छ, तर चाहिँ हामी यसरी चाहिँ हिन्दू हिन्दू भएको यसरी भइरहेको छ भन्ने चाहिँ लाइभ देखाउनलाई पनि हो। तर यो के छ भन्दाखेरि यो चाहिँ कल्चर पनि मिल्छ अनि चाहिँ तान्त्रिक इत्यादि इत्यादि सब कुरा यो भएकै हो।
हजुर। अब म यो माताको फेरि तलेजु माताको कुरा मलाई मन लाग्यो गुरु। अब यो प्रत्येक चतुर्दशीको बेलामा चाहिँ अष्टमातृकाको पूजा गर्नुपर्छ होइन, अनि त्यसपछिको यो दसैँको बेलामा पनि अष्टमातृकाको पूजा गरिसकेपछि त्यो त्यसपछिको शक्तिको लागि तलेजुको पूजा गर्नुपर्छ भन्ने जुन यो कस्तो हो
हजुर हुन्छ। हो होइन होइन, यो सही कुरा हो। यहाँ के छ भने यो म तपाईँले सोधिहाल्नु, म भन्छु तलेजु के अरे म तपाईँको नवदुर्गा भन्छ त्यसलाई, त्यो शक्ति कहाँबाट आयो भन्ने प्रश्नलाई तलेजु नै हो। तलेजुबाट त्यो शक्तिहरू निश्रित हुन्छन्। जस्तो चाहिँ मैले भने कुनै यहाँ सांसद जिते तापनि शपथ ग्रहण नगरेसम्म त्यो सांसद मानिँदैन।
भनिँदैन?
यो त हाम्रो सत्य यो भइरहेको कुरा हो। त्यसकारण यो तलेजु चाहिँ मेन सेन्टर हो, शक्तिको मेन सेन्टर। त्यसकारण तपाईँको यहाँ चाहिँ दसैँमा चाहिँ विभिन्न देवताहरू बन्छन्, ब्रह्मायणी, माहेश्वरी, कुमारी, भद्रकाली, बाराही, इन्द्रायणी, महाकाली, महालक्ष्मी, हरेक एक एक दिनमा त्यो देवताहरू बन्छन्। अनि त्यो बनिसकेपछि 9औँ दिनमा चाहिँ कुमारी बन्छन्। कुमारी बनिसकेपछि अनि 10औँ दिनमा चाहिँ त्यो चाहिँ तलेजुमा आएर शक्ति प्राप्त गर्नुपर्छ, शपथ ग्रहण जस्तै प्राप्त गरिसकेपछि त्यहाँबाट फर्केर गइसकेपछि अनि उहाँ चाहिँ पावरफुल भयो।
ए
जबसम्म तलेजुमा आएर सिद्धि प्राप्त गर्ने तबसम्म नवदुर्गाको शक्ति रहँदैन, हुँदैन।
ए
शक्ति चाहिँ त्यहाँबाट प्राप्त गरे अनि उसले चाहिँ आफ्नो काम गर्छ। आफ्नो काम भने तलेजुको चाहिँ हजुरिया भएर काम गर्ने नवदुर्गा हो।
ए ए ए हजुर हजुर हो।
हजुरिया जर्नल गर्ने के के छ नि, हो, हजुरिया भएर काम गर्ने चाहिँ तपाईँको नवदुर्गा हो। मेन चाहिँ तलेजु हो। कतिसम्म हुन्छ त भन्दाखेरि अनि 10औँ दिनमा शक्ति प्राप्त गरिसकेपछि 13औँ दिनमा फेरि त्यहाँ आएर चिपालु के के खुवाउने भन्ने चाहिँ छ। त्यो खुवाइसकेपछि फेरि त्यो तान्त्रिक ब्राह्मणको पनि भएको हुनाले बाहुनको चाहिँ तपाईँको क्षेत्रमा गएर त्यो मुभामा चाहिँ सुँगुरको त्यो वध पनि गर्ने चलन छ, त्यो पनि गरेर त्यसपछि बिस्तारै आफ्नो काम गर्छ।
ए
त्यसलाई गालाकेउ पनि भन्छ। गालाकेउ पनि तोल तोलमा गालाकेउ अब गरेर ठाउँ ठाउँमा अब हुँदा हुँदा चाहिँ भक्तपुर राज्यको चाहिँ पनौतीसम्म पनि छ। त्यसपछि ठाउँ ठाउँमा चाहिँ यो चाहिँ तपाईँको के गौशाला कहाँ ठाउँ ठाउँमा चाहिँ चाङ्गु इत्यादि ठाउँमा गालाकेउ त्यो पर्व चलाउँछ।
हजुर।
अनि त्यसपछि लास्टमा आएर अनि त्यो जब वर्षको अन्त्य हुन्छ, वर्षको अन्त्य हुने बेलामा त्यो चाहिँ तपाईँको भगस्ती भलभल अष्टमीको 4 दिन अगाडि, भगस्तीको 4 दिन अगाडि भनेको बिहिबार हो कि आइतबार हो, त्यसमा आएर त्यहाँ पूजा गर्न आउनुपर्छ। त्यहाँ चाहिँ आफ्नो शक्ति छोड्छ, शक्ति तलेजुलाई नै छोडेर जान्छ, तलेजुमा हस्तान्तरण हुन्छ, त्यो शक्ति फेरि तलेजुमा आउँछ।
ए
अनि त्यसपछि त्यो नौदुर्गा तपाईँको जलमा मैले भने विसर्जन, जल समाधि हुन्छ, त्यहाँ चाहिँ लिन्छन्।
विसर्जन गर्नुपर्छ।
अनि त्यो 2-3 महिनासम्म खाली नै रहन्छ। खाली थियो भने त्यो परिपूर्ति तलेजु नै गरिराखेको हुन्छ।
ए ए ए हजुर।
यस्तो चाहिँ चलन छ।
यो नवदुर्गाको कुरा गर्दाखेरि गुरु, नवदुर्गाको चाहिँ जुन मन्दिर छ, दिव्य मन्दिर होइन, त्यो मन्दिरको यतापट्टि चाहिँ एउटा झ्याल छ, रहस्यमय झ्याल छ, त्यसमा भैरव कुदिएको छ होइन।
हजुर। भैरवनाथको मन्दिर चाहिँ कुनेको छ।
हजुर। अनि यताबाट सिधा हेर्दा पनि त्यहाँ चाहिँ काशी विश्वनाथ देखिन्छ। त्यो कस्तो सम्बन्ध हो यो मन्दिर र भैरवनाथको?
त्यो मन्दिर या यो मलाई चाहिँ जहाँसम्म लाग्छ तलै के अरे तपाईँको नवदुर्गा र भैरवनाथको अन्योन्याश्रित सम्बन्ध छ।
नवदुर्गा
किन भन्दाखेरि हरेक तपाईँको मन्दिरमा जानुहोस्, हरेक मन्दिर त्यहाँ शक्तिको मन्दिरमा जानु, त्यहाँ भैरवको एउटा मूर्ति हुन्छ, कीर्तिमुख भैरव भन्छ त्यसलाई। अब पशुपतिमा जानु कीर्तिमुख भैरव हुन्छ, जहाँ पनि जानु त्यो कीर्तिमुख भैरव र त्यो चाहिँ भएपछि दुइटै एउटै हुन्छ कि शिव र शक्ति, शिवको रूप र शक्तिको रूप।
छ,
अब त्यो नौदुर्गामा तपाईँको शिवको रूपमा त्यो मन्दिर जुन देखाइरहेको छ त्यसले के बुझाउँछ भन्दाखेरि हरेक शक्ति चाहिँ शिव र शक्ति भइसकेपछि मात्र त्यो फुलफिल हुन्छ।
पूर्ण हुन्छ
जस्तो मैले पुरचण्डीको कुरा गरेँ नि, टाउकोमा तपाईँको महादेवले किन त्यो शक्तिलाई राखेको, गङ्गालाई राखेको? गङ्गा भने शक्तिको प्रतीक हो। त्यो गङ्गा भएन भने शिव पनि अपुरो, शिव भएन भने पनि तपाईँको गङ्गा अपुरो हुन्छ। त्यस कारण दुवै चाहिँ अन्योन्याश्रित हो। त्यो चाहिँ अनि मात्र चाहिँ संसार चल्छ, अर्थात् सृष्टि स्थिति संहार त्यो चलाउने काम चाहिँ यो दुवै मिलेर नै गरे हुन्छ। अनि एउटा कुरो तपाईँलाई म भनौँ, तिनटै सहरमा राज्यको चाहिँ ढोकामा, हनुमान ढोका, पाटन दरबार, भक्तपुरको चाहिँ ढोकामा एक ठाउँमा चाहिँ नरसिंहको चाहिँ मूर्ति होला, एक ठाउँमा तपाईँको नरसिंह के अरे तपाईँको हनुमानको ढोका, त्यसमा हनुमान ढोका भन्ने कारण एउटा हनुमान एउटा चाहिँ नरसिंह।
हनुमानको। हजुर,
नरसिंह भने यहाँनिर शक्तिको प्रतीक हो, हनुमान भनेको शिवको प्रतीक हो। त्यस कारण शिव र शक्ति, शिव र शक्ति भएपछि त्यहाँ त्यो धेरै राम्रो हुन्छ। तपाईँ पाटन दरबारमा हेर्नुहोस्, त्यहाँ हनुमान पनि छ, नरसिंह पनि छ।
बाहिरै छ।
त्यसपछि हनुमान ढोकामा पनि हेर्नुहोस्, हनुमान पनि छ, नरसिंह पनि छ। हनुमान ढोका त्यही हो, भक्तपुरमा त्यही हो।
ए
त्यसकारण त्यो राज्यलाई सुरक्षा दिने, सुरक्षा प्रदान गर्नलाई यो चाहिन्छ, नरसिंह र हनुमान। त्यसलाई हनुमत भैरव पनि भन्छ, कतै हनुमत भैरव भन्छ।
हजुर
यसकारण यो भनेको शिव र शक्ति, जुन तपाईँले हजुर नरुगाको कुरा गर्नुभयो नि, नरुगाको कुरामा त्यो जुन रहस्यमय जुन झ्याल भन्नुभयो नि, त्यो भनेको भैरवको मूर्ति हो, भैरवको प्रतीक हो। त्यसले गर्दाखेरि नरुगा यसरी पावरफुल हुन्छ, भैरव यसरी पावरफुल हुन्छ भने देखाउनु खोजेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। डाक्टर साहब, यो तलेजु माताकै भक्तपुरको कुरा गर्दाखेरि त्यहाँ चाहिँ जुन 79वटा चोक छ नि, यो चोक चाहिँ के को प्रारूप हो, के को लागि त्यो चोक?
हो होइन, यो यसो नि, यहाँ चाहिँ विभिन्न मतलब समयकालमा विभिन्न राजाहरू भए। त्यस कारण अब एउटाले एउटा बनाउने गऱ्यो, एउटाले एउटा बनाउने गऱ्यो, एउटाले एउटा बनाउने गयो, एउटा दुईवटा बनाउने गयो, तिनवटा बनाउने गयो। त्यसपछि यो चोकहरू बन्ने गयो। यो चोकमा यो देवता राख्ने, यो चोकमा यो राख्ने, यो चोकमा यो राख्ने भन्ने भइसकेपछि त्यो आफ्नो चाहिँ वैभवको प्रतीक पनि हो, वैभवको प्रतीक पनि हो।
ए
त्यसले गर्दाखेरि त्यो बनाउँदै गयो। पैसा भएपछि जे पनि गर्छ। जस्तो अब भक्तपुर तलेजमा एउटा कुमारी चोक चाहिँ छ। हजुर कुमारी चोकभित्र जानुभएको छ कि छैन?
अच्छा,
कुमारी चोक भने जुन रहस्यमय जुन तपाईँले चाहिँ ढोका भन्नुभयो नि, त्यो झ्याल, त्यो रहस्यमय त्यहाँ चाहिँ छ।
झ्याल।
मतलब त्यो नागको, जुन नागको पनि कुरा गर्नुभयो तपाईँले, त्यो नागै नाग छ।
हजुर,
त्यो नागै नागले के बताउँछ भन्दाखेरि वेल्थ, सिम्बोलिक अफ वेल्थ पनि भन्ने पनि छ। त्यस कारण सिम्बोलिक अफ वेल्थ भने नाग भएको ठाउँ पैसा हुन्छ।
हजुर,
त्यो चाहिँ अब त्यो खोल्नलाई तान्त्रिक मन्त्रद्वारा मात्र खोल्न सकिने, अहिले पनि त्यही भन्छ। त्यसकारण राणाकालमा के भएको थियो भने यहाँ त धेरै पैसा छ भन्ने पनि त्यहाँ भएर त्यहाँ उत्खनन पनि गरे। त्यो चोकमा हेरेर त्यो ढुङ्गा पनि त्यो उत्खनन गर्दाखेरि पैसा त निस्केन, पहेँलो माटो निस्क्यो। अनि त्यहाँ एउटा सानो सिंहासन पनि भेटियो उसको ढुङ्गाको। त्यो सिंहासन हल्लाएपछि अलिकति भूकम्प जस्तो गएर ए नछो नछो भनेर त्यहाँ छोपिदिए।
छोपे। हजुर हजुर।
तर अब त्यो पैसा धेरै छ भने 55 कोटी पैसा छ भन्ने किंवदन्ती थियो। तर अहिले पनि त्यो पैसा त अहिले देखिएन। अहिले जुन नगरपालिकाद्वारा मतलब टुरिस्टसँग जुन पैसा लिएर त्यही आधारमा त हो नि, पैसा त आइसक्यो
तर यो यसको अब यो एउटा पक्ष भयो गुरु, यसको चाहिँ अब आध्यात्मिक पक्ष भन्दाखेरि चाहिँ यो भक्तपुरको जुन दरबार छ 55 झ्याले दरबार, त्यो 55 कोटी त्यति बेलाको, अब अहिले त 55 करोड भने त केही होइन, त्यो बेलाको लागि त अब असङ्ख्य ठुलो कुरा थियो होला।
भयो भने भयो। धेरै असङ्ख्य ठुलो,
त्योसँग सिम्बोलिक हुन्छ भन्ने सुनिन्थ्यो हजुर। यो 55 झ्याले दरबारको चाहिँ महत्त्व के छ हजुर?
धेरै महत्त्व छ त्यो। अब एक त दरबारै भयो हो, 55 झ्याले दरबार भनेर भुवन मल्लले बनाएर गए, 55 झ्याल राख्यो।
अनि 55वटा झ्यालको
55 भन्ने भने अब मलाई लाग्छ ऊ चाहिँ 55 वर्ष जति पनि बाँचेन, 52 53मा कति 53 हो।
53।
त्यस कारण उसले चाहिँ अब ऊ त फेरि आफै पनि आर्किटेक्ट मान्छे हो, त्यो त्यत्रो 5 तले मन्दिर बनायो। एउटा चाहिँ मैले अघि भने नि वैभवको प्रतीक हो, के गरौँ अब चाहिँ यता चाहिँ ठुलो घन्टा चाहिँ उसको छोराले राखे। अब त्यति बेला फेरि 3 सहरमा कम्पिटिसन बन्ने हुन्थ्यो, कल्चरल कम्पिटिसन, यस्तो बनाउनु न कम्पिटिसन भएको हुनाले त्यो बनाएको हुनुपर्छ। त्यस्तै हुँदा हुँदा त्यहाँ त्यो तपाईँको 55 झ्यालभित्र एउटा विश्वरूप पनि छ, हजुरले देख्नु भएको छ कि छैन? विश्वरूप छ त्यो भित्ते चित्र विश्वरूप छ। त्यसमा चाहिँ त्यो शक्ति पनि छ, त्यहाँ शिवको रूप पनि छ। त्यो आफै सायद त्यो एउटा चाहिँ यहाँनिर भूपतिन्द्र बन्ने पनि लेखाएको छ, भूपतिन्द्र मल्ल चाहिँ छैन, भूपतिन्द्र लेखाएको छ, त्यो अहिले पनि छ।
ए
त्यो लेखेको मतलब भूपतिन्द्र आफै पनि त्यो त्यति चाहिँ आफूले आफूलाई ऊ महादेव ठान्छ कि
ए
शक्ति, त्यसरी चाहिँ गरेर त्यो पाटनमा पनि नरसिंहमा पनि नरसिंह गएर खेल्ने त्यहाँ राजा खेल्छ भन्छ।
हजुर
अब कता न कता भावनात्मक कुरा जोडिया हुन्छ। त्यसकारण त्यो वैभवको कुरा हो, शक्तिको कुरा हो, पैसा भयो बनायो ठिकै छ। अब त्यो के अरे मल्लकालसम्ममा 79वटा चोक बढाउने गए, बढाउने बढाउने, त्यसपछिको अरू राज्यकालमा त्यो त्यो के अरे तपाईँको सस्टेन पनि गर्न सकिएन। महाभूकम्पहरू दुई तिनवटा भए, भट्क्यो, बनाउन सकिएन।
हजुर। डाक्टर साहब, यो म एकछिन गुरु दत्तात्रेयको कुरा गर्न चाहन्छु। दत्तात्रेय मन्दिर यस्तो भव्य, यस्तो चाहिँ दिव्य हुनुहुन्छ, त्यो द्वार तलका द्वारपालहरू दुईजना पनि
जयमल्ल पट्टा
त्यस्तो भव्य छन् त्यति बेलाकै होइन। अनि माथिपट्टि मन्दिरको माथिपट्टि चाहिँ देवीको स्थापना छ भन्ने सुनेको छु, जुन हामीलाई त निषेध छ।
छ
मन्दिरको मुनिपट्टि चाहिँ पोखरी छ भन्ने सुनिन्छ गुरु।
भने त्यो पहिले मैले भने त्यो जलको जल समान जल चाहिँ जहाँ पनि तपाईँको खन्दाखेरि जल आउने हो, ठुलो सानो इत्यादि, त्यो जलमै शयन भएका हुन्। हुन त पृथ्वी आफैमै जलमा चाहिँ छ भन्छ, जलमा भएको।
हजुर
अनि त्यो हिरण्याक्षले त्यो पृथ्वीलाई नै तपाईँ जलमा चाहिँ लुकाइराखेको, त्यो तपाईँको चाहिँ के अरे सुकर रूप भन्छ, नै त्यो माथि ल्याएको। त्यस कारण जल हुनु कुनै ठुलो कुरो होइन, जल चाहिँ हुन्छ। त्यसमा त्यो जलैमै म समाधि, जस्तो नौर्गा पनि जलमा जाने, हरू पनि जलमा जाने भन्दाखेरि त्यो त्यहाँनिर सिम्बोलिक हुन आउँछ कि जस्तो लाग्छ
हजुर हजुर। अनि माथिपट्टि चाहिँ देवी चाहिँ के को देवी हो?
मलाई। देवी अघि भनिहालेँ, देवी चाहिँ को माथि शिरमा देवी हुनु भनेको दत्तात्रेय भनेको तिनवटा मूर्ति हो, ब्रह्मा विष्णु महेश्वरको। उनीहरूले पनि त्यो शक्तिलाई मानिराखेको सिम्बोलिक हो त्यो। ब्रह्माले पनि मानेको छ, विष्णुले पनि मानेको छ, महेश्वरले पनि मानेको छ, सिम्बोलिक हुनुपर्छ त्यो। त्यसकारण अनि त्यो पूर्ण हुन्छ कि त्यो दत्तात्रेय मात्र भएर पनि पूर्ण नहुने, जबकि शक्ति छैन भनेदेखि शक्ति भएपछि पूर्ण हुन्छ। त्यसकारण हरेक मतलब मन्दिरमा कीर्तिमुख भैरव शक्ति इत्यादि हुन्छ। त्यहाँ नरुगा पीठमा पनि त्यहाँ भित्र शक्ति हुन्छ, बाहिर कीर्तिमुख भैरव हुन्छ, त्यो दुवै मिसिएको मिलाएको।
हजुर। अब यो माथि त्यो दत्तात्रेयको माथिको देवी चाहिँ दर्शन गर्न किन निषेध गरिएको गुरु यो?
अब मैले भने निषेध चाहिँ किन गरिएको होला भन्दाखेरि त्यो गोप्यताको कुरा हो। अब आजभोलि त फेरि त्यो कानुनले दिँदैन, जहाँ पनि जानुपर्छ पाउँछ भन्ने पनि छ। तर चाहिँ पहिलेदेखि गरिआएको चलिआएकोलाई हामीले मान्नु पर्यो, परम्परा कुरा त्यति हो, परम्परागत हो।
ए मान्नुपर्छ, मान्नुपर्छ। हजुर,
अनि हाम्रो नेवारीमा एउटा भन्ने चलन छ, मन्त्र मेया मज्यू, मन्त्र मेया मज्यू अर्थात् मैले तपाईँलाई दीक्षा दिएँ अरे, त तपाईँले जुन मन्त्र दिन्छ त्यो त तपाईँ गीत गाएर हिँड्ने त कुरो भयो।
मिल्दैन हजुर, त्यो त मिल्दैन, त्यो त मिल्दैन।
हो, त्यही हो कुरा। त्यसले जति गोप्यता राख्न सकिन्छ, मन सबैलाई थाहा हुँदा हुँदै पनि त्यो गोप्य राख्नुपर्छ।
हजुर हजुर हजुर। यो यतापट्टि अलि माथि जुन त्यहाँ त्यो मङ्गल तीर्थ छ नि गुरु, त्यहाँ चाहिँ अब चाहिँ अष्ट नागको एउटा चाहिँ ठाउँ छ, त्यो एकदमै राम्रो होइन, नागको पूजा गरिन्छ त्यहाँ।
हजुर छ।
तर त्यहाँ नागको पूजासँग चाहिँ एउटा चाहिँ त्यहाँ गरुड हुनुहुन्छ कि, त्यो नाग र गरुड एकै ठाउँमा राखिने किसिमको कस्तो विधि हो गुरु त्यो?
होइन, त्यो गरुड र नागलाई चाहिँ राख्ने के भन्दा पनि शक्ति सन्तुलन हो कि कोही तिमी त्यहाँ बढी जान्ने नहो, म यहाँ छु भन्ने पनि हो कि। शक्ति सन्तुलनको लागि गरुड र नाग चाहिँ त्यो मिसाएको हुन्छ। गरुडले नागलाई खान्छ, त्यस कारण त्यो शक्ति सन्तुलन बढी बढी जान्ने नहो है भन्नेको चाहिँ खबरदारी पनि हुनसक्छ त्यो।
हजुर, यो न्यातपोल मन्दिर छ नि गुरु, न्यातपोल मन्दिरको चाहिँ चारै छेउमा गणेश छन्, तर त्यहाँ 5वटा गणेश छ अरे हजुर।
हजुर गणेश छ, पाँचवटा छ नि त।
अर्को गणेश चाहिँ कहाँ हुनुहुन्छ?
होइन होइन, त्यो हजुरले नबुझ्या मात्र हो। एउटा गणेशमा जोडा छ नि त त्यहाँ।
ए
तपाईँको यो जुन तपाईँ कहाँनिर भन्दाखेरि दरबार स्क्वायर जाने ठाउँमा त्यो दुईवटा गणेश छ, एउटै मन्दिरमा दुईवटा गणेश।
ए ए ए म त 4वटा 5वटा मन्दिर होला भन्ठाने क्या।
हामी होइन होइन, त्यो चाहिँ चारवटा गणेश, एउटामा चाहिँ डबल गणेश, जोडी गणेश, रीति सिद्धि जे नाउँ दिए पनि त्यसरी चाहिँ भएकोले पाँचवटा भन्नु खोज्या हो।
हजुर हजुर। अब नेपाल स्पेसली काठमाडौँलाई चाहिँ विश्वमै एउटा तन्त्रको राजधानी भनिन्छ होइन। काठमाडौँको तन्त्रको राजधानीको पनि मुख्य राजधानी भक्तपुर मानिन्छ।
हो, त्यो त हो।
त्यो भक्तपुर त्यस्तो भाइब्रेटिङ छ, त्यहाँ जाँदाखेरि नै त्यो खाले किसिमको एउटा व्यक्तिहरूबाट पाउने त्यो वार्मनेस होइन, व्यक्तिबाट पाउने त्यो एउटा सबैले सबैलाई सहयोग गर्ने एउटा वातावरण सहितको, तर सबै रहस्यमय लाग्छ गुरु।
हो
यो रहस्यमय सिटीको रूपमा भक्तपुरलाई हजुरले कसरी व्याख्या गर्नुहुन्छ?
होइन, अब व्याख्या गरेर यसो नि, तपाईँको भक्तपुर भनेको यो रहस्यमय नै हो। त्यहाँको किसान वर्गदेखि लिएर सबैले त्यहाँको जनताले नै त्यसलाई संरक्षण गरिराखेको हो। त्यसकारण अब त्यहाँको हरेक कल्चर, हरेक चाहिँ तपाईँको कल्चर अथवा हरेक चाहिँ तपाईँको जात्रापात्रा सबै चाहिँ तन्त्रात्मक छ। अब एउटा चाहिँ म तपाईँलाई भनिहालौँ, तपाईँले दीक्षा लिने पनि कुरा गर्नुभयो।
हजुर,
यहाँ एउटा के किंवदन्ती छ भने दीक्षा नलिकन मान्छे तर्दैन, मान्छे तर्दैन भन्ने चाहिँ छ। अब तपाईँ अनि दीक्षा नभएकोलाई के गर्ने त प्रश्न त यहाँ आउँछ। सबैले दीक्षा लिँदैन, दीक्षा लिएपछि मात्र तर्ने अथवा मुक्ति हुने, मोक्ष हुने।
मुक्ति हुने पक्ष भने
अब दीक्षा नलिएकोलाई के गर्ने? अनि त्यसपछि त्यो कसरी मोक्ष गर्ने भन्दाखेरि जो दीक्षा छैन त्यसलाई कसरी मुक्ति गर्ने त हो। त्यसकारण भक्तपुरमा हरेक दिन जस्तो, दिन त नभए पक्ष, महिना इत्यादि इत्यादिमा त्यो सबै 360 दिनको कम्पाइल गर्यो भने 360 दिनको मतलब त्यहाँ डिड्सहरू, तान्त्रिक कुराहरूलाई कम्पाइल गर्यो भने दीक्षा लिएको ठहर्छ।
डाक्टर साहब, यो माताकै कुरा गर्दाखेरि सूर्यग्रहण र चन्द्रग्रहण पछि गर्ने जुन स्नान छ नि, त्यो स्नानको चाहिँ महत्त्व कस्तो हो?
त्यो होइन, त्यो अब अझ चन्द्रग्रहण भन्दा पनि सूर्यग्रहण तपाईँको चाहिँ त्यो एभेन्स विचार गर्दाखेरि चन्द्रग्रहण बढी लाग्छ, सूर्यग्रहण कम लाग्छ। त्यसकारण अब तपाईँ दीक्षा लिने भन्ने व्यक्ति भएको हुनाले म यो कुरा तपाईँ के डिस्क्लोज गर्न चाहन्छु भने सूर्यग्रहणमा तान्त्रिक पूजा गर्नु धेरै राम्रो हुन्छ। सबैले गर्दैन, सबैले थाहा पनि छैन। चन्द्रग्रहण भन्दा सूर्यग्रहणमा तान्त्रिक पूजा गर्दाखेरि धेरै महत्त्व हुन्छ भन्ने कुरा छ। सूर्यग्रहण कसैले आफ्नै हिसाबले गर्छ, आफ्नै हिसाबले पूजा गर्ला, आफ्नै हिसाबले दान प्रदान गर्ला, तर तन्त्रको हिसाबले त्यसमा तान्त्रिक पूजा गर्दा राम्रो हुन्छ भन्ने चाहिँ छ। अब तान्त्रिक पूजा भन्ने के हो? थाहा पूजा पनि हुनसक्छ, यज्ञ आहुति, कोट्याहुति पनि हुनसक्छ, लक्षाहुति पनि हुनसक्छ, त्यसपछि आएर तपाईँको यज्ञ जागरण पनि हुनसक्छ, धेरै किसिमको छ त्यो। तर त्यो सूर्यग्रहणमा बढी गरिन्छ।
हजुर, यो लक्षावतीको कुराले हजुरले मर्जी भयो गुरु। भूपेन्द्र मल्लले जुन न्यातपोल मन्दिरको निर्माण चाहिँ यो यज्ञ गरेर गरिएको भनिएको छ नि, यो कस्तो खाले हो यो?
हो छ कोट्याहुति होइन, त्यो तान्त्रिक हो, प्योरली तान्त्रिक। त्यसमा चाहिँ लक्षाहुति र कोट्याहुति भनेको मतलब कोटी भनेको करोड करोडपल्ट मन्त्र चान्टिङ कुरा पनि तलेजुको मूल मन्त्र हुन्छ। अब मूल मन्त्र यहाँ भन्ने चाहिँ कुरा भएन मैले।
भएन भएन।
त्यो मूल मन्त्रको गरेर चाहिँ हरेकमा चाहिँ त्यो चान्टिङ गरेर त्यो स्वाहा गर्ने बिबोहरू तपाईँको नौ किसिमको धान, चामल, मकै, मास, तपाईँ त्यो बिबो भन्छ त्यसलाई, त्यो बिबो चाहिँ मिसाएर चान्टिङ होम गर्ने। त्यो होम गरेपछि त्यसले केही न केही सिद्धि प्राप्त गर्छ भन्ने चाहिँ छ।
हजुर। अब हजुर त नायक पुजारी होइन तलेजु माताको। अब त्यहाँ चाहिँ विशेष गरी तिन थरी राजोपाध्याय, जोशी र कर्मचारी दुईजनाको चाहिँ पाला पाला पूजा हुन्छ भन्ने जुन सुनिन्छ होइन हजुर।
जोशी र कर्मचारी हो, मतलब संयुक्त पूजा हुन्छ।
अनि संयुक्त पूजा एक थरी हुन्छ अरे, अनि एक्लै गरेको पूजा अर्कोले हेर्न नहुने पनि एउटा विधि विधान छ अरे, त्यो कस्तो हो हजुर?
होइन त्यो त छ, त्यो मैले पनि अघि त्यो गोप्यताको कतिपय कुरा चाहिँ अब यो भन्नुभन्दा पनि उसले गरेको उसले चाहिँ भन्न नमिल्ने, उसले कुरा नमिल्ने, एउटा गोप्यता कायम गर्नुलाई गरे हुन्छ कि। त्यसो चाहिँ पूजा हुँदा चारैजना बसेर पूजा गर्ने हुन्छ, एउटाले केही नगर्ने, गर्नु देख्नु नहुने, अरूले हेर्नु नहुने इत्यादि चाहिँ छ। त्यो खासै ठुलो कुरो भएन, तर चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ हामी सँगै बसेर पूजा गर्ने हो, वैदिक र तान्त्रिक।
हजुरहरूले तान्त्रिक गर्ने।
हामी तान्त्रिक गर्छौँ, मतलब राजपालेर वैदिक भन्नुहुन्छ।
हजुर। अब यो भक्तपुरको कुरा गर्दाखेरि जहिले पनि अब हाम्रो नेपालको सबैभन्दा ठुलो जात्रा मच्छिन्द्रनाथको जात्रा, भोटे जात्रा छ नि हजुर, यसको कुरा चाहिँ सधैँ आउँछ हजुर। यो यता ललितपुरमा मच्छिन्द्रनाथको चाहिँ त्यो जात्रा बित्न भयो, त्यहाँ देख्न सकेन भने यो भक्तपुर लगेर स्थापना गर्न सक्ने भन्ने एउटा चाहिँ निकै ठुलो विश्वास छ हजुर त्यो।
हजुर, त्यो किंवदन्ती छ। हो
तर भक्तपुरमा उहाँलाई जहाँ राखिने भनेको छ त्यहाँ चाहिँ फेरि गोरखनाथको पीठ छ हजुर त्यो।
हो
अब त्यो कस्तो हो? यदि इनकेस त्यो भयो भने त फेरि त्यहाँ गोरखनाथ हुनुहुन्छ, यो हुँदैन भन्ने किसिमको चाहिँ बिलिभ हो कि
हो होइन, अब होइन, यस कारण यहाँ एउटा बेली भने किंवदन्ती के छ भन्दाखेरि तपाईँको यो मत्स्येन्द्रनाथको रथ तानेर ल्याएर तपाईँको यो सुनधारामा ल्याइसकेपछि त्यसलाई चाहिँ त्यहीँ राखिरहँदैन। त्यो मेरो ससुराली पनि सुनधारामा नै भएकोले मलाई यो थाहा छ पाटनमा।
पाटनमा? ए हजुर
अनि त्यहाँ चाहिँ यो यता पूर्वबाट फर्केर बस्यो भने त्यो जात्रा चाहिँ कम्प्लिट नहुने, किन यदि यहाँ त्यो देउता रह्यो भने भोलि भक्तपुरेहरूले यो लान्छ भन्ने त्यति बेला पनि भनेको हो। त्यसकारण त्यो त्यहाँ पुगिसकेपछि त्यसलाई जसरी पनि घुमाएर यता फर्काउँछ। यता फर्काएपछि भक्तपुर लान सकिँदैन।
हजुर।
भक्तपुर अब भएन भने भक्तपुर लान्छ है। त्यो जुन तपाईँले गरुड र नागको कुरा गरेँ, म यहाँ हामी यहाँ छौँ भन्ने एउटा थ्रेटनिङ हो कि,
ए ए
किन भक्तपुर चाहिँ ल्याउनु पाउँछ त्यो नियमले। अब ल्याउने कुरा त यसै हो, तर जे होस् त्यसकारण त्यो कुरा आउला, विवाद आउला भनेरै यता फर्काएर फर्काएपछि विवादै सिद्धियो।
ए भक्तपुरकै कुरा गर्दाखेरि गुरु, अब भक्तपुरको जुन सम्प्रदाय छ, नेवार सम्प्रदाय 5 थरिया, 6 थरिया र ज्यापु सम्प्रदाय पनि छन् त्यहाँ होइन, यो सम्प्रदायहरूको बिचबाट हुने चाहिँ तान्त्रिक परम्परा चाहिँ कतिको नजिक छ, कतिको फरक छ?
छ होइन होइन, यो चाहिँ मतलब जहाँसम्म भक्तपुरको कुरा गर्नुहुन्छ, किसान सम्प्रदाय, अर्को सम्प्रदाय सबैको चाहिँ तपाईँ तान्त्रिक नै छ। भक्तपुर जति पनि दिट्सहरू, जति पनि जात्रापात्रा छ त्यो तान्त्रिक नै हुन्छ त्यहाँ, मतलब तन्त्रमय छ। मैले अघि भने नि, दीक्षा नभएको मान्छेलाई के गर्ने भने त्यो 365 दिनको जात्राको कम्पाइलेसन गरेपछि त्यो दीक्षा भएको सरह हुन्छ। एक दिन चाहिँ जागरण पूजा गर्दाखेरि दीक्षाधारले जे जे चाहिँ उसले चाहिँ पाउँछन्, देख्न पाउँछन् ती कुराहरू त्यो वर्षभरिको चाहिँ त्यो कामको एडिट गर्दाखेरि, कम्पाइल गर्दाखेरि त्यो दीक्षा सरह हुन्छ। त्यस कारण भक्तपुरमा जन्मे त्यो दीक्षुधार नै हुन आउँछ
ए ए
भक्तपुरमा जन्मे। किन त्यो हरेक दिनमा त्यो उसले आफ्नो काम गरेमा कुनै दिनमा त्यो बारा पकाउने, कुनै दिनमा चतामरी पकाउने, कुनै दिनमा तपाईँको बत्ती बाल्ने, कुनै दिनमा तपाईँको तान्त्रिक प्रक्रिया हो।
यो पनि तान्त्रिक प्रक्रिया हो।
तपाईँ सबै तान्त्रिक प्रक्रिया।
ए ए
तपाईँ हेर्नु, तपाईँ अब दीक्षा लिनु अनि तपाईँलाई थाहा हुन्छ। तपाईँ दीक्षा लिएपछि तपाईँलाई अनि यो म तपाईँलाई सम्झाइदिन्छु यो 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 प्रतीक हो भनेर
हजुर गुरु, यो म अलिकति पुरानो कुरा सोध्न चाहेँ। जस्तो हाम्रो नेपाल भोट युद्धको बेलामा अब नेपाली र भोटको युद्धमा नेपाली अलिकति कमजोर हुँदै गएको अवस्थामा चाहिँ अब हाम्रो वंशको पितामह धीर शमशेरले आएर चाहिँ तलेजु भवानीको साधना गरेर अनि त्यसपछि चाहिँ यो चाहिँ युद्ध पनि जितियो भनिन्छ नि गुरु।
स्थापना गरेको भन्ने इतिहासमा पनि छ यो कुरा हो। त्यो नरुगा स्थापना गरिसकेपछि तपाईँको त्यो नरुगाको के अरे तलेजुको चाहिँ त्यहाँ स्थापना गरिसकेपछि त्यो नरुगाको बाजा धिन ताल धिन ताल धिन ताल भन्ने चाहिँ आवाज आउँछ, सुन्नुभएको नै हो।
हजुर छ, सुनेको छ।
त्यो चाहिँ त्यही आवाजले नै गर्दाखेरि ल चल अब क्विक मार्च क्विक मार्च भनेर गरेपछि युद्ध जित्यो भन्ने पनि सुनिन्छ, थाहा लेखिन्छ।
हजुर। अब काठमाडौँमा गुरु यो अरू अरू यो जस्तो भक्तपुर, काठमाडौँ र पाटनको तिन सहरको चाहिँ तलेजु मन्दिरको त हामीले कुरा गऱ्यौँ। काठमाडौँभित्र अर्को एउटा तलेजु मन्दिर पनि छ बागदरबारमा।
दिएको तलेजु, दिएको तलेजु होइन, बागदरबारमा
बागदरबारको तलेजु निर्माणमा चाहिँ हजुरको पिता पुस्ताले को चाहिँ नेतृत्वमा त्यो चाहिँ स्थापना भएको भनेको छ नि हजुर।
बनेको हो।
यो चाहिँ माइला साहेब जो त्यति बेलाको प्रख्यात तान्त्रिक उपेन्द्र विक्रमसँगको चाहिँ कस्तो खाले किसिमको
उपेन्द्र विक्रम शाह होइन। एउटा कुरा के थियो भन्दाखेरि उपेन्द्र विक्रम शाह भनेको त्यो तान्त्रिक मान्छे हो, जस्तो हजुर चाहिँ तन्त्रप्रति धेरै विश्वास गर्ने धनशमशेर जस्तै उनीहरू चाहिँ त्यसमा चाहिँ लाग्दा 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 चाहिँ अब म पनि तलेजुमै स्थापना गरौँ जस्तो चाहिँ धनशमशेरले चाहिँ त्यो गरेर हामी दीक्षा लिउँ, तान्त्रिक दीक्षा लिउँ भने उहाँको पनि त्यो लाग्यो होला। त्यसमा हाम्रो पुर्खा वीरभद्र सिंह कर्माचार्यले त्यो अनि उपेन्द्रलाई माइला साहेबज्यू भन्छौँ, माइला साहेबज्यू भन्छ।
ए हजुर हजुर
अनि हामीले त्यो उहाँलाई पनि राखेर अहिले त्यहाँ स्थापना गरेको बागदरबारमा तलेजु स्थापना गरेको स्थापना।
हजुर
अनि त्यो अनुसार तलेजु चल्दै आयो चल्दै आयो, अहिले पनि अलिअलि चलिरहेको छ, त्यहाँको अहिले बिबी शाह
छ हजुर। त्यो विनय,
के विक्रम शाह, विनय विक्रम शाह, उहाँ पनि त्यतिकै आस्था त राख्नुहुन्छ, आस्था राख्नु मलाई थाहा छ।
हजुर, विनय विक्रम शाह। हजुर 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 एकदमै आस्था राख्नुहुन्छ। हजुर
अनि उहाँ चाहिँ मलाई पनि खुब मान्नुहुन्छ उहाँ। अब जस्तो हजुर पनि त्यो चाहिँ दीक्षा लिने ऊ पनि लिने भन्छ, मैले कुरा मात्रै नगर्नुहोस् है शाहजी भनेर म भन्छु, किन उसको चाहिँ माइला साहेबले हामीले नै दीक्षा दिएको हो, हामीले दीक्षा दिएर त्यो परम्परा चलिरहेको छ।
हजुर। अनि डाक्टर साहब यो धनशमशेरको जर साहबको जुन कुरा भयो होइन, अब उहाँ त भक्तपुरमा बडा हाकिमै भएर बस्नु भएको र उहाँ र त्यति बेलाको तत्कालीन तलेजुका नाइके पुजारीहरूको निकै राम्रो सम्बन्ध थियो भन्ने सुनिन्छ।
ब्रिगेडियर जनरल थियो सम्बन्ध छ, किन
यो त्यो कस्तो खाले किसिमको चाहिँ त्यहाँ अनुष्ठानहरू हुन्थ्यो त्यो बेलामा?
होइन त्यो अनुष्ठान त यस्तो नि, तपाईँ अनुष्ठान त अब के के भयो त्यो मलाई थाहा भएन। जे होस् आस्था चाहिँ किन हुन्छ भन्दाखेरि अब जे पनि ब्रिगेडियर जनरल बडा हाकिम भएपछि त्यहाँ केही कुरा रोक्न आयो भनेदेखि बडा हाकिम छ नि, अब बडा हाकिमले ए किन रोकेको भन्ने एउटा शब्द मात्रै भन्यो भने त्यो काम चलिहाल्थ्यो। ए जात्रा अहिलेसम्म किन भएन, अहिलेसम्म यो किन भएन भन्ने एउटा प्रश्नवाचकले पनि चलिहाल्छ। त्यो चाहिँ निकै चाहिँ सम्बन्ध त्यसरी विकसित भएको। अब एउटा चाहिँ राजा र प्रजा भन्ने जस्तै अब उहाँ राज्यको प्रमुख मानौँ, तर अलिक अरू चाहिँ त्यहाँको साधारण जनताले ए बडा हाकिम चाहिँ रिसाउला या होला यो त गर्नुपर्छ भन्ने हिसाबले पनि काम चलिरहेको छ, त्यो काम रोकेको थिएन।
हजुर। अब यो चाँगुनारायणको कुरा अघि हामी प्रसङ्गमा गऱ्यौँ। चाँगुनारायण चाहिँ मानदेवले लिच्छवीकालीन मानदेवबाट स्थापना भएको भनिन्छ होइन। अब यो चाँगुनारायणको बेलाको जुन खाले किसिमका त्यहाँका जुन लिच्छवीहरू हुनुहुन्थ्यो, यी लिच्छवीहरू र यो जुन अहिले रञ्जित मल्ल पछिका चाहिँ उहाँका सन्ततिहरूको चाहिँ वंशावली के छ त्यहाँ?
अब मैले बुझेअनुसार अहिले चाहिँ म के अरे रञ्जित मल्ल पछिका चाहिँ तपाईँको यो मतलब मल्लहरू तितर बितर भए। अब कसैले प्रधानाङ्ग थर राखे, थरै चेन्ज गरे, थरै के चेन्ज गरे, कोही कता भए, कोही बन्नीपुर, कोही बागलुङ, धेरै ठाउँमा बस्न गए। अहिले
त्यो त्यति बेलाको राजनीतिक कारणले?
राजनीतिक कारणबाट हो, राजनीतिक कारण पनि होला, आर्थिक कारण पनि होला। अब पैसा चाहिँ कमाउनु पर्यो, गए।
हजुर।
अब राज्य सत्ता नभएपछि पैसा कमाउनु पऱ्यो, अनि त्यस कारण उनीहरू चाहिँ विभिन्न ठाउँमा गए, काम गरे, आफ्नो व्यवसाय चलाए। अब पैसा भएर आयो, अब फेरि उनीहरू फर्किरहेका छन्।
ए
अहिले धेरै जसो फर्किरहेका छन्। म कहाँ नै कन्ट्याक्टमा आउँछन्, मेरो चाहिँ यो चाहिँ कुल यो हो, अब के गर्ने कसो गर्ने। अनि मैले पनि भन्ने गर्छु, तपाईँहरू पूजा गर्नु, तलेजुमा आउनुहोस्, सहभागी हुनुहोस्, आफ्नो ठाउँ हो। अब मलाई हिन्दीमा भन्छ देर आयो दुरुस्त आयो भने जस्तो त्यो चाहिँ गरिराखेका छन्।
दुरुस्त, हजुर,
आर्थिक कारण, राजनीतिक कारण त पहिला भइ नै हाल्यो, त्यसपछि तपाईँको आर्थिक कारण पनि हो, पैसा त कमाउनु पर्यो। त्यस कारण जहाँ पनि छन्, कसैले आफ्नो थरै चेन्ज गरे, कसैले के चेन्ज गरे, कसैले बाध्यता।
बाध्यता।
तर उहाँ त्यो मैले कल्चर त्यतिकै जाँदैन, उनीहरूको कल्चर त छँदैछ, यो मेरो यहाँको हो, म यहाँको हो भन्ने चाहिँ। त्यसमा अहिले पनि मेरो विचारमा अहिले फर्किरहेका छन्।
हजुर। अनि लिच्छवीहरूको?
लिच्छवीहरूको पनि त्यो अब लिच्छवी त धेरै पुरानो भए।
हजुर
अब मैले पनि यो कुरामा धेरै चाहिँ क्वेसन उठाएको भने सायद चाङ्गुका बासिन्दाहरू धेरै जसो लिच्छवीसँग मिसिएको हो कि जस्तो लाग्छ मलाई। म I'm not sure, तर के छ मान्यको पालासम्म चाहिँ लिच्छवीहरू यहीँ थिए।
हजुर।
लिच्छवीहरू अब धेरै मिसेपछि चेन्ज चाहिँ भएको हुनुपर्छ।
अनि त्यही त मेरो पनि सधैँ त्यो एउटा मलाई प्रश्न के छ भने गुरु, अब यो अरू मल्लहरूको अरू राजाहरूको त अब राजनीतिक कारणले गर्दाखेरि अब त्यो निर्वासन गर्नु पऱ्यो होला, लिच्छवीको बेलामा त्यस्तो थिएन त्यो त, उहाँहरूले चाहिँ किन आफूलाई यसरी लुगाइदिनु भएको त?
होइन त्यो होइन त्यो पनि चाहिँ त्यो छैन थिएन भन्नु मिल्ने, किनभने राज्य सत्ताको अगाडि त्यो मतलब लिच्छवीहरूले पनि केही त्यस्तो चाहिँ दबाबको कारण भएछ कि लिच्छवी पनि आफ्नै तपाईँको बाहिरबाट आएका हुन्। जस्तो अहिले चाहिँ अब हेर्नुहोस्, अहिले एउटा ज्वलन्त उदाहरणै छ, अमेरिका चाहिँ त्यसै बन्या होइन नि। अमेरिका पनि तपाईँको ब्रिटिसरहरू त्यहाँ एट्याक गर्न गएर त्यहाँको रेड इन्डियनले सबैलाई सखा पारेर हुँदा हुँदा अहिले व्हाइटले नै चलिराखेको छ।
हजुर हजुर।
अब त्यहाँ अनि तपाईँको अफ्रिकाको चाहिँ नेग्रोहरू चाहिँ लग्यो, अहिले बन्यो, उनीहरूलाई पनि दबाइराखेको छ। त्यसकारण त्यो के छ भन्दाखेरि त्यो भएन भन्न चाहिँ गाह्रो हुन्छ, लिच्छवीको पालामा भएन भन्न गाह्रो हुन्छ। तर चाहिँ केही न केही भएको होला, नभए पनि
होइन, मेरो यो हजुरलाई प्रश्न चाहिँ कता कुन प्रोस्पेक्टमा थियो भने गुरु, जस्तो तन्त्रको जुन तन्त्रको विद्यामा चाहिँ एउटा के मानिन्छ भने कुनै जात हुँदैन कि, उहाँहरू पनि त तान्त्रिक हो नि त, सो तान्त्रिकको रूपमा उपस्थिति उहाँहरूको हुन्छ कि भन्ने मेरो चाहिँ एउटा जिज्ञासा थियो हजुर।
हो। होइन त्यसो छ नि। अब तपाईँको यहाँ चाहिँ चाङ्गु नारायणमा चाहिँ तपाईँको भण्डारीहरू भडेलहरू छन्, भडेलहरू पनि लिच्छवी हो कि तर मलाई थाहा छैन, किन उहाँहरूले पनि त्यो चाङ्गुको चाहिँ पर्व पूजा कम्प्लिट गर्नुमा धेरै सहयोग गरिरहेका हुन्छ, धेरै सहयोग गरिरहेका हुन्छ।
हजुर
त्यो सहयोग गरेको भनेको त्यो तपाईँको मान्देको पालादेखि नै आइराखेको हो कि
सर।
त्यो आइराखेको होला, त्यो कल्चर त जाँदैन नि, सहयोग गरिराखेको कुनै कुनै न रूपमा यो यसमा सघाउने यो सघाउने भन्ने सहयोग पाइराखेका छन्, अहिले पनि पाइराखेका छन्।
हजुर। अब यसमा अर्को एउटा गुरु जस्तो भक्तपुरलाई मैले अघि नै हजुरलाई भने नि, एउटा चाहिँ नागलोकको रूपमा परिकल्पना गरिन्छ। अब हजुरले भन्नुभयो जस्तो महालक्ष्मीको शक्ति जागृत भएको सिद्धिलक्ष्मीको देश भक्तपुरको आफ्नो एउटा चाहिँ एकदमै अद्वितीय एउटा चाहिँ अवधारणा छ होइन।
छ।
अब काठमाडौँ महाकालीको भइहाल्यो। अब यो जुन लिच्छवीकालीन अवस्थादेखिकोमा चाहिँ के छ भने हजुरको उतातिर चाहिँ नागको एकदमै ठुलो महत्त्व, यतातिर चाहिँ हजुरको छेपो छ नि हजुर, छेपोको चाहिँ प्रारम्भ भइसकेको थियो। यहाँ पुराणहरूमा देखिन्छ नागले चाहिँ खाने, नागलाई टाउकोबाट खाने, पुच्छरबाट खाने भन्ने किसिमको एउटा छुट्टै एउटा चाहिँ सिस्टम यताबाट रहेछ क्या।
खाने नागलाई खाने छ।
यो चाहिँ तन्त्रले कसरी हेर्छ हजुर यसलाई?
तन्त्रले के मेरो विचारमा चाहिँ के छ भने नाग र चाहिँ छेफ चाहिँ दुईटा दिदी बहिनीको सन्तान पनि भन्ने चलन छ।
ए
त्यो अनि चाहिँ अब त्यो के भन्छ तपाईँको सौदा सौती के के त नमिलेर अनि उसले उसलाई सिद्ध्याउने उसले सिद्ध्याउने हिसाबबाट पनि भएको होला। मैले एकचोटि त्यहाँ पढाएको थिएँ। अब रियालिटीमा चाहिँ के भन्छ भन्दाखेरि अनि त्यो छेफलाई चाहिँ नागले सिद्ध्याउने, अब त्यो खाँदै गर्दा कुनै मैले भागाभाग दौडादौड लागि कोही टाउकोबाट खाए कोही पुच्छरबाट खाए, त्यसरी चाहिँ एउटा सन्तुलन नै हो त्यो।
हजुर
त्यो सन्तुलनको लागि त्यसो भएको हुनुपर्छ भन्ने भनिन्छ। अनि एउटा कुरो चाहिँ छेफामा तपाईँको एउटा गरुड पनि हुन्छ, एउटा चाहिँ इन्कम्प्लिट गरुड पनि छ, इन्कम्प्लिट त्यसो पनि हुन आउँछ।
हजुर, फ्रन्ट साइड मात्रै छ।
फ्रन्ट साइडमा छ, अरू गरुडको एउटा अरू साइड पनि छ।
हजुर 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 हजुर
यसरी कहीँ न कहीँ यसो चाहिँ मिसेको हुनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर। अब कुरो हामी कार्यक्रमको अन्त अन्तमा आइपुग्यौँ होइन।
ए
अब हजुरलाई मैले अर्को एउटा रिक्वेस्ट गर्न के चाहेँ भने, अब हजुर चाहिँ अहिलेको युगमा अपराशक्तिको एउटा साधना गरेर बस्नु भएको छ, एउटा अपराशक्तिको एउटा चाहिँ प्रतिनिधि पात्रको रूपमा चाहिँ यो जीवन जगत र शक्तिको सन्तुलनको ब्रिजिङमा हुनुहुन्छ। हजुरले सेयर गर्न मिल्ने अपराशक्तिको कुनै त्यस्तो खाले किसिमको एउटा कुनै अनुभव छ हजुरलाई, अनुभूति कुनै एउटा सेयर गर्न मिल्ने? दर्शकवृन्दहरू हाम्रो विश्वभरिका दर्शकवृन्द हेर्नुहुन्छ, अब विश्वभरिका दर्शकहरू उहाँहरूले चाहिँ हाम्रो यो कार्यक्रम मार्फत चाहिँ किन आफूलाई पुनर्जागृत गर्नुभएको छ, हाम्रो परम्परा कस्तो छ भन्ने थाहा छ र हाम्रो इच्छा पनि के छ भने हाम्रो परम्परागत रूपमा चाहिँ यसलाई पुस्तान्तरण, हाम्रो संस्कृति, हाम्रो सभ्यता र हाम्रो जुन खाले किसिमको चाहिँ हाम्रो शक्ति थियो त्यो कस्तो थियो भन्ने किसिमको हाम्रो चाहिँ मुख्य उद्देश्य पनि त्यही नै हो। केहरूले भनिदिनुहुन्छ कि हजुर?
होइन, अब यसमा यस्तो नि, अब भगवान् कृष्णले गीतामा पनि भनेको छ कुल धर्म सनातन, अर्थात् तपाईँ कुलमा चलिआएको, कुलमा भनेको तपाईँ बुवाले बाजेले जस्तो जस्तो गरिआएको हो त्यसलाई नछोडौँ, नछोडौँ। त्यो नछोड्दाखेरि स्वतः त्यो मतलब मेन्टेन हुन्छ कि सके चाहिँ बढ्दै गर्ने, तर नछोड्ने। मैले अघि भने अल्झिने होइन, बल्झिने होइन, छोड्ने पनि होइन।
छोड्ने। हजुर
त्यो सिद्धान्तमा गयो भने तपाईँको यो रहन्छ पनि, सके बढाउनै लाने, तर त्यहाँ हामी छोड्नु भएन। जस्तो बागलुङमा तपाईँको कता कता तपाईँको लिङ्गो उभ्याउने, कता कता विषय चलाउने के के चलाउनु छ नि, छोडिराखेको छैन। यस कारण अब यो हाम्रो परम्परागत तन्त्र पनि घरमा कहीँ न कहीँ त्यो चलिराखेको हुन्छ, कहीँ न कहीँ तपाईँको त्यो गोबर राखेर उ गर्ने के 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 चलन छ नि, त्यो आफ्नो चलिआएकोलाई धेरै नभए पनि थोरै भए पनि हामीले नछोडौँ, नछोड्दाखेरि बिस्तारै त्यो मेन्टेन हुन्छ जस्तो लाग्छ।
होइन, मेरो हजुरलाई अनुरोध चाहिँ के थियो प्रश्न भने, मतलब कुनै त्यस्तो सेयर गर्न मिल्ने हजुरको अनुभूति त्यस्तो खाले कुन छ जुन चाहिँ हजुरलाई वास्तवमा यस्तो पनि हुन्छ है भन्ने किसिमको आफूलाई पनि एक्साइटमेन्ट भएको हजुर?
होइन, एक्साइटमेन्टको कुरा गर्ने मैले भने नि तपाईँको हामीले जे कुरा पनि गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एक्साइटमेन्ट त हुने त हो। जस्तो न्याउरी मुसाको पनि एउटा कुरो छ, मलाई त अब अरूलाई नहुनसक्छ, मलाई त न्याउरी मुसाले बाटो काट्यो भने मलाई फाइदा हुन्छ।
ए
It may be wrong to others, अरूलाई नहुनसक्छ, तर मेरो चाहिँ त्यो अनुभूति छ। म होइन होइन आउँछ मलाई।
हाम्रो काठमाडौँमा त आउँदै आउँदैन न्याउरी पुस्ता।
ल हेर्नु, एउटा म घटना सुनाउँ।
हजुर,
मैले त्यो पहिले थाहा थिएन, धेरैपल्ट यो भइसकेपछि मैले त्यसलाई अनुभूत गरेँ। म त साइन्सको विद्यार्थी, अनि म प्रोफेसरको इन्टरभ्यू भोलि हुनेवाला छ, म किर्तिपुरमा लाइब्रेरी गएँ। अब इन्टरभ्यूमा के सोध्छ के सोध्छ थाहा छैन प्रोफेसरको। अनि म गएँ त्यहाँ लाइब्रेरीमा केही अलिअलि गफ गरेँ, यसो हेरेँ, अपार त्यो हेरेर साध्य हुने हो। अनि बाटो आउँदा आउँदै मैले के सोचेँ, अब आज एउटा न्याउरी मुसोले मलाई बाटो काटे हुन्छ भन्ने लागेको थियो कि अहिले जुन इन्टरनेसनल त्यो तपाईँ क्रिकेटको त्योसम्म पुग्दाखेरि एउटा भने तिनवटा न्याउरी मुसा बाटो काटिदियो।
क्रिकेट हजुर ग्राउन्ड अगाडि झाडी जङ्गल छ नि त्यहाँ त।
त्यहाँ काट्दाखेरि अनि म भोलिपल्ट प्रोफेसर भइहालेँ।
ओ दिव्य।
होइन, मलाई थाहा छ कि कहीँ पनि मलाई चाहिँ न्याउरी मुसाले बाटो काट्यो भने फाइदा हुन्छ। म चाहिँ विद्यार्थी टुर लाने, यता लाने उता लाने, म त कृषिबाट पनि सुरु गरेको, त्यस कारण त्यो पहिले थाहा थिएन मलाई न्याउरी मुसाले मलाई फाइदा। अब यो पनि एउटा अनुभूति हो कि अब कुन देउता त्यसमा चाहिँ दुबेर आयो मलाई थाहा छैन, तर अहिले पनि मलाई जहाँ गए पनि न्याउरी मुसाले बाटो काट्यो भने मलाई फाइदा हुन्छ।
अब डाक्टर साहब, अब म तपाईँलाई कार्यक्रमको अन्तिम क्वेसन सोध्न चाहन्छु। जस्तो अहिलेको युवा पुस्ता तन्त्रमा धेरै रुचि राखिरहनु भएको छ, उहाँले धेरै धेरै जिज्ञासु हुनुहुन्छ, देश विदेशबाट चाहिँ यसको बारेमा जिज्ञासाहरू आइरहेको हुन्छ होइन।
रुचि राख्नुपर्छ।
उहाँहरू युवा पुस्ताहरू र विदेशमा बस्ने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यतापट्टिको परम्पराको बारेमा हजुरको सन्देश के छ?
मैले भने नि अघि नै भनिहालेँ मैले, पहिला आफ्नो बुवा बाजेले जे चलिराखेको त्यसलाई छोड्नु भएन, त्यसलाई पनि अलि खोतलेर एनालाइज गरेर गर्ने हेर्दै गयो भने हजुर जस्तो पछि पनि त्यो आइहाल्छ नि, किन भयो त यो, किन गरियो त। जस्तो तपाईँ एउटा कुरा भनौँ, त्यो श्राद्ध गर्ने बेलामा त्यो हाम्रो चाहिँ विकल्प श्राद्ध गर्नुभन्दा अगाडि त्यो एउटा सानो बाटामा केरा छोकलेर त्यहाँ केराको बोक्रा राख्नुपर्छ कि, अनि त्यो केरा बोक्रा राख्दै त्यो सफा गर्नु यस्तो चाहिँ चलेर गर्नुपर्छ। अब एउटा केले के भन्छ, त्यो हातमा पनि केही खटिरा सटिरा आएको भने त्यो केराको बोक्राले त्यो निको हुन्छ।
निको हुन्छ।
त्यो किन भन्दाखेरि त्यो किन त्यसो गरिराखेको पनि होला भन्दाखेरि त्यो त्यस्तो हातमा केही त्यस्तो नराम्रो आएछ भने त्यो निको हुन्छ भन्ने पनि चाहिन्छ। त्यस कारण भने कि आफ्नो त्यस कारण गरिआएकोलाई हामीले छोड्नु भएन, अल्झिने होइन बल्झिने होइन, छोड्ने होइन,
हस् डाक्टर साहब, एकदमै व्यस्त समयमा हजुर सवारी भयो, हजुरसँग मेरो पहिलो भेट भयो। एकदमै मैले सुनेको भन्दा हजुर धेरै सरल र एकदमै सहजसँग कुरा गर्न पाएँ।
त्यति होइन कि।
हजुरसँग सम्पर्क गर्नको लागि चाहिँ मलाई भक्तपुर एफएमको हाम्रो बहिनी हुन्छ नवीना श्रेष्ठ, उहाँले जोडाइदिनु भयो। नवीना बहिनी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब डाक्टर साहबसँग सम्पर्क भइरहन्छौँ हामी, र यो हजुरको यो योजनाहरू, हजुरको यो अनुष्ठान र हजुरले जुन सोच्नु भएको एउटा चाहिँ अस्तित्वले दिएको जिम्मेवारी छ त्यो चाहिँ पूर्ण भइजाओस्।
हुन्छ,
धेरै धन्यवाद।
धन्यवाद, धेरै धन्यवाद। हस् त हजुरलाई पनि धन्यवाद। यो के अरे मस्तो संस्था, श्री मस्तो संस्थालाई पनि धेरै धेरै धन्यवाद।
श्री मस्टो आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, मेरो पनि नमस्ते।
Pran lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents Sri Masto Mahesh Rana Show. Susri Media presents Sri Masto Mahesh Rana Show.